अनि यहाँ त राजनीति गर्नु पाउनु पर्यो नि त, सङ्गठन खारेज गर्नु भएन। अब उसको त्यो कठपुतली सरकारले जे पनि भन्छ के, पुतली जस्तो के नाच्ने, यता नाच्ने उता नाच्ने, त्यही भएर चाहिँ नि यो सङ्गठन खारेज हुँदैन, त्यही भएर यो खारेज हुँदैन के, गर्यो भने हुँदैन। अब काम चाहिँ अनि डेस्क बेन्च राख्नु परेन, डेस्क बेन्चहरू अरू मिलाएर राख्नु पर्यो, सरसफाइ गर्नु पर्यो, अभियानमा हिँड्नु पर्यो, सबैलाई प्रवेशपत्रहरू वितरण गर्ने, यताउता गर्ने, सबै काम गर्नु पर्यो।
के काम गरे त सङ्गठन?
हुँदैन, खारेज हुँदै हुँदैन, खारेजै हुँदै हुँदैन के।
प्रहरी लगाएर लखेट्ने अरे,
त्यो प्रहरी लगाएर खारेज गर्छु भने पनि हुँदैन, प्रहरी ल्याएर क्याम्पसमा ल्याएर राख्न नि मिल्दैन होइन। सरकारी क्याम्पसमा राजनीति नगरेर के विदेशमा गएर राजनीति गर्ने, विदेशी क्याम्पसमा युनिभर्सिटीमा गएर राजनीति गर्ने त चाहिँ नि अब छोराछोरीहरू चाहिँ विदेशमा पढ्ने, विदेशमा पढेर आउने, विदेशी दलाल भएर आउने, त्यही भएर यो सङ्गठन चाहिँ नि रहनुपर्छ।
पाउनुपर्छ भन्ने।
अब हामी जस्तो मान्छेले सङ्गठनमै बसेर चाहिँ नि, नेपालमा बसेर चाहिँ नि राजनीति नै गर्छ के, पढेपछि त राजनीति गर्नु पर्यो नि त।
अनि तपाईँलाई त आज महेश बस्नेतले पठायो भन्छ त, महेश बस्नेतले पठायो भन्छ त तपाईँलाई आज यहाँ।
अब त्यो त अब एमालेपट्टि छँदैछ, यो पाठहरू छुटो छुटै छ नि त, यो त संयुक्त विद्यार्थी हो नि त, त्यही भएर यो खारेज हुँदैन के, गर्यो भने हुँदैन। अब हामी अब उसको त्यो कठपुतली सरकारले जे पनि भन्छ के, पुतली जस्तो के नाच्ने, यता नाच्ने उता नाच्ने, त्यही भएर चाहिँ नि यो सङ्गठन खारेज हुँदैन।
गरिसक्यो त बालेन सरकारले गरिसक्यो, किन हुँदैन?
सङ्गठन खारेज गरे पनि केही क्षणको लागि मात्रै हो, त्यही भएर यो सङ्गठन खारेज हुँदै हुँदैन, गर्न पनि मिल्दैन।
किन मिल्दैन? दुई तिहाई सरकारले मिल्दैन गर्न?
काम चाहिँ अनि सङ्गठन विद्यार्थीले गरिरहेछ त, अनि काम चाहिँ अनि डेस्क बेन्च राख्नु परेन, डेस्क बेन्चहरू अरू मिलाएर राख्नु पर्यो, सरसफाइ गर्नु पर्यो, अभियानमा हिँड्नु पर्यो, सबैलाई प्रवेशपत्रहरू वितरण गर्ने, यताउता गर्ने, सबै काम गर्नु पर्यो।
के काम गरे त सङ्गठन?
अनि त्यो त अनि उयो क्याम्पसलाई फाइदा भयो नि त, अनि त्यही भएर क्याम्पसलाई फाइदा भएपछि त सङ्गठन भएपछि त क्याम्पसलाई नि फाइदा भयो नि त, फाइदा भएपछि पो अन्त एउटा यो अगाडि बढिरहेछ त।
अनि प्रहरी राख्ने रे त, घाटा भइरहेको रे त सङ्गठनले गर्दा झन् क्याम्पसलाई
घाटा हुँदै हुँदैन, खारेज हुँदै हुँदैन, खारेजै हुँदै हुँदैन के।
प्रहरी लगाएर लखेट्ने अरे।
त्यो प्रहरी लगाएर खारेज गर्छु भने पनि हुँदैन, प्रहरी ल्याएर क्याम्पसमा ल्याएर राख्न नि मिल्दैन होइन। क्याम्पसको गेटमा अब प्रहरी ल्याएर बस्ने नि त्यस्तो हुन्छ त। पढ्ने ठाउँमा त शिक्षक चाहियो होइन, प्राध्यापकहरू पो चाहियो त।
विद्यालयमा राजनीति गर्न पाइँदैन भन्ने कुरालाई त जनताले पनि स्वीकारेका छन् त।
अब सरकारी क्याम्पसमा राजनीति नगरेर के विदेशमा गएर राजनीति गर्ने, विदेशी क्याम्पसमा युनिभर्सिटीमा गएर राजनीति गर्ने त
पाउनुपर्छ भन्ने।
होइन, विद्यालयमा राजनीति गर्न पाइँदैन, पढ्ने ठाउँमा भन्छन् त।
त्यो भयो नि त।
विद्यालयमा पढ्ने ठाउँ हो, राजनीति गर्ने ठाउँ होइन भन्छन् त।
विश्वविद्यालय भने नै अब पढेपछि राजनीति गर्ने ठाउँ हो क्या, सङ्गठन चाहियो। अब नेताको छोराछोरीहरू चाहिँ नि उहाँनिर विदेशमा गएर अब युनिभर्सिटी पढेर उनीहरूले उहाँ राजनीति गर्यो त त्यो त विदेशी दलाल भइहाल्यो नि। अनि यहाँ त राजनीति गर्नु पाउनु पर्यो नि त, सङ्गठन खारेज गर्नु भएन।
विद्यालयमा राजनीति गर्न पाउनुपर्छ।
पाउनु पर्यो नि। हामी अब कपडा अब च्यातेको लाएर आउनुपर्छ, किताब अब च्यातेको बोक्नुपर्छ होइन, अन्त त्यस्तो तरिकाले त भएन नि त।
अनि विद्यार्थी सङ्गठनहरूले त झैझगडा गरिरहेको छ नि त विद्यार्थी सङ्गठनहरूले कलेजमा।
त्यो कलेजमा त अब त्यो अब तालाबन्दी गर्ने, तोडफोड गर्यो भनेको चाहिँ नि खास अब प्राध्यापकले नमानेपछि अब कुनै पनि अब त्यो चाहिँ नि संरचनाहरू बनाउनु पर्यो, यो बनाउनु पर्यो, ऊ बनाउनु पर्यो भनेर सङ्गठनले आवाज उठाइरहेको छ नि त।
अनि नमाने भन्दैमा झगडा गर्ने,
आवाज उठाउँदाखेरि पनि उनीहरूले अब त्यो चाहिँ नि अब भएन भनेपछि पो त्यो तोडफोड भयो त। त्यही कारणले त क्याम्पसलाई फाइदा हुन्छ त, सङ्गठन भएपछि क्याम्पसलाई फाइदा भयो नि त, त्यो कारणले चाहिँ नि अगाडि बढ्यो।
कहाँ झगडा हुँदैमा फाइदा हुन्छ? झन् झगडा भएपछि फाइदा।
झगडै हुँदैन क्या, त्यो फाइदा क्याम्पसलाई फाइदै फाइदा हो के, त्यो हुनु पर्यो कि। अनि त्यही भएर यो खारेज चाहिँ हुँदैन।
हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो। अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि।
प्रमाणीकरण।
यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, हैन। यो नगर्नुहोस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनैतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
एउटा तपाईँले त्यो सुकुम्बासीको विषयमा भन्नुभयो नि, किन हटाउनु भयो भनेर विरोध होइन, हटाउनुभन्दा पहिला व्यवस्थित किन नगरेको भन्ने प्रश्न हो क्या।
हस् हस्, thank you.
त्यसमा कतैतिर म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा पनि इन्टेन्सन गलत होइन, हैन? त्यहाँ भएको परिवारहरू झन सुरक्षित ठाउँमा, झन सुरक्षित भविष्यको लागि स्थानान्तरण हुनुभएको छ। स्वास्थ्य अवस्था नै बागमती छेउको एयर पल्युसन त एयर क्वालिटी त त्यहाँ बस्ने लागेको छैन नि, हैन? पानी र त्यो हावा जुन आउँछ त्यो बस्ने लागेको छैन। अब प्रक्रियागत रूपमा यसो गरेको भए हुन्थ्यो भन्ने कुरा कतै छ भने त्यो सुझावको रूपमा उपलब्ध गराइदिन मैले अनुरोध गरेँ तपाईँहरूलाई, हैन? कतै गल्ती भएकै छैन, कमजोरी गर्दै गर्दैन सरकारले भन्ने हुँदै हुँदैन। यो गुगलको CEO सुन्दर पिचाईले भन्नुहुन्छ कि तपाईँले जुन दिन मलाई सबै थाहा छ र मलाई सबैले चिन्छ भनेर सोच्नुहुन्छ भने तपाईँ त्यो दिन नै मरेतुल्य हो। त्यसैले हामीलाई सबै थाहा छ, हामीलाई सबैले चिनेको छ भनेर हामीले त्यो दम्ब राख्नु हुँदैन। राजनीतिमा कमी कमजोरी भएको छ भने सुझाव उपलब्ध गराइदिनुहोस्, हामी सजग हुनेछौँ। धन्यवाद।
सुझाव पहिला लिने हो।
योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर यो कुराहरूले र राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। त्यसले देखाउँछ कि हामी कति आतुर छौँ। इमान्दारिताको हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौँ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखिएको छैन। त्यो राजनीतिक अभ्यास हो एउटा, त्यो इमान्दार अभ्यास हो। हामीले त्यो गऱ्यौँ। तपाईँहरूले सोध्नुहोस्, नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न परेको थिएन त्यो। भनेपछि त्यो राजनीतिक उदार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु, उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबारविहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि। घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो। त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चितता होस् भनेर आयोग बनाउने तयारी पनि पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू।